हान्नुभयो, राँगो पक्क ढल्यो। म हेरिरहेको थिएँ, म गएर राँगालाई सोधेँ, बाबु एकैचोटिमा ढलिस् त त्यस्तो फोर्सले हान्यो राजेन्द्र खड्कीले भनेको, यत्राको फोर्सले हान्नु सास गनाएर ढलेको रे।
मैले अहिले सुने, अस्ति हजुरसँग कन्भर्सेसन गर्दा पनि भिनाजुले साह्रै माया गर्नुहुन्छ अरे होइन? त्यो माया चाहिँ त्यो फेटा बाँधेर ढुङ्गा हान्ने रामकुमारीजीसँग डराएर हो कि साँच्चैको मनबाटै गर्नुहुन्छ भिना?
मेरो खराब बानी छ, मेरो खराब।
पल्सा त मेरो मनपर्ने एक्टर हो के, म त उहाँको ठुलो फ्यान हो नि। हो र? अस्ति बन्जी हान्दा त मैले सम्झेँ। ल बन्जी हान्दा पल्सालाई सम्झे रे, किन? अनि माथि भएको मान्छे एक्कासी तल खस्दा त कसलाई सम्झिनु त अरू?
शिवाकोटी भनेको हो। अहिलेको नेपालको एकदमै डिमान्डेड कलाकार हो। उहाँको एकदमै माग छ। माग कसरी भनौँ न?
कसरी?
अब फिल्म बनाउन थाहा पायो कि दाइ मलाई एउटा रोल दिनु है, रोल दिनु भनेर मागे मागे गर्छ।
मैले सुने अनुसार तपाईँहरूलाई यो फिल्मको आधा बजेट चाहिँ यो माग्ने बुढा त्यो घोडामा आएको सिन बनाउनलाई भिएफएक्स गर्दै सबै गयो अरे।
होइन, सबै रियल हो नि।
अनि भिएफएक्स होइन यो?
होइन नि।
अनि घोडाले मार्नु?
मेरो खराब बानी छ, मेरो खराब।
पैसाको क्रेज यस्तो छ कि कहीँ देख्नुहुन्न मान्छेले झम्टिहाल्छन् भन्थे। हो रहेछ। फिल्म रिलिज हुने बेला पोस्टर लगेर टाँसेको देख्ने बित्तिकै झम्टेर च्याती त हाल्दो रहेछ नि।
तपाईँ साँच्चीकै झाँक्री हो त? हो त। होइन होला? हो। त्यस्तो हो भने झाँक्री हो भनेदेखि चुनावमा हार्दाखेरि गएको सातो आफूले बोलाउनु पर्दैन। अनि तपाईँलाई त त्यो हारका साम्पाङ भनेपछि बेसरी रिस उठ्दो रहेछ त। अब हुन त यस्तो हो, अब ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे कहाँ मन पर्छ?
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन? म त भन्छु पार्टीको नाम चेन्ज गर्नुहोस् तपाईँहरू। अरू पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, आफ्नै सभापति कहिले स्वतन्त्र भएको छैन उहाँको।
गुन्यो चोली चल्ला कि नचल्ला गुरुजी?
चल्छ। हलमा चल्छ?
मलाई चल्छ। गुन्यो चोली लाएको पनि चल्छ, कुर्ता सुरुवाल लाएको। पहिला म अनि दिपकजीकोमा काम गर्थेँ नि त, मुखिया बन्नुभन्दा अगाडि।
के काम गर्नुहुन्छ तपाईँले?
लुगा धुन्थेँ।
कसको, दिपक दाईको?
उहाँको लुगा त उहाँको श्रीमतीले धोइहाल्नुहुन्छ नि, मलाई दिपाश्रीको धुवाउँथेँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बरु भाइ त तिमीलाई गीत सिकेर को जस्तो बन्न मन छ?
मलाई गीत सिकेर उदयजी जस्तै बन्न मन छ।
ए भाइ, बुढो त जो पनि हुन्छ नि। अनि त्यो ढुङ्गा चाहिँ किन छ?
यो छ नि, यो चाहिँ कमेडीले गर्दा।
किन कमेडीले गर्दा?
अब कमेडी गर्दा उदयजीले भन्दा यसले राम्रो रियाक्सन दिन्छ।
ज्योति मगर साँच्चै नै खुल्ला किताब हो, तर कुनै कुनै किताबलाई चाहिँ कभर हाल्दै राम्रो देखिन्छ।
आज हामीसँग कुलेन्द्रजी पनि हुनुहुन्छ। उहाँको गीत सालको पातको टपरी, यसको एकदमै डिमान्ड छ 16 श्राद्धमा। बाबु प्रताप ठिक छ नि?
हजुर ठिक छ, ठिक छ।
अनि आजभोलि के गर्दैछौ, केमा व्यस्त छौ?
आजभोलि अलिअलि म पनि अलिकति आउने प्रयास गरिरहेको छु, त्यही भएर आएको यो।
यो गीतहरू आइरहेको छ।
हजुर।
कहाँ आएको छ? हामीले त कहिल्यै देखिएन।